आज विशेष गरी संसारभरि एउटा घटनाको लागि धेरै मान्छेहरू पर्खिरहेका छन्, अनि त्यो चाहिँ हो राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्य सुरुवात अथवा शपथ ग्रहणको कार्यक्रम। धेरै देशको लागि र व्यापार व्यवसायको लागि अनि दर्शनको लागि, धर्मको लागि पनि यो एकदमै महत्त्वपूर्ण घटनाको रूपले मान्छेले लिइरहेका छन्। अनि अहिले विश्वको सबैभन्दा धनी व्यक्ति जसको नाम हो एलोन मस्क, उसले धेरै पटक भन्दै आएको छ गएको करिब करिब एक वर्षदेखि यता। डोनाल्ड ट्रम्पले जित्नुभन्दा अगाडि उसले भन्थ्यो, केही गरी हामीले यसपालि डोनाल्ड ट्रम्पले जितेन भने पश्चिमा सभ्यता नाश हुन्छ। अनि जितिसकेपछि फेरि उसले भन्दै आएको छ कि राष्ट्रपति डोनाल्ड ट्रम्पको विजयले पश्चिमा सभ्यतालाई नयाँ जीवन प्रदान गरेको छ। अनि त्यो एउटा पक्ष छ भने त्यसपछि पश्चिमा देशको सभ्यता भन्नु नै, युरोपियन र अमेरिकी सभ्यता भन्नु नै बाइबलीय दर्शनबाट प्रभावित भएको सभ्यता हो। बाइबलले पश्चिमा संस्कृतिलाई आफ्नो वशमा राख्नुभन्दा अगाडि रोम र ग्रिस दुईवटा साम्राज्यको समीकरणबाट पश्चिमा संसार बनेको थियो भने ख्रिस्ट येशूको सुसमाचारले जब रोम र ग्रिसको सभ्यतालाई प्रभावित पार्दै गयो र त्यसपछि युरोप र अमेरिका, विशेष गरी अहिले आएर युरोप, अमेरिका र अङ्ग्रेजी बोल्ने संसार भनौँ, यिनीहरूको जरा बाइबल नै बन्न गयो, यिनीहरूको जग बाइबल बन्न गयो। फलस्वरूप विगत झन्डै 100 वर्षदेखि यता पश्चिमा देशमा यस्तो एउटा परिवर्तन आयो जसले बाइबललाई घृणा गर्न थाल्यो, बाइबलको विरोध गर्न थाल्यो र यहाँसम्म कि राष्ट्रपति बाराक ओबामाको राज्यकालमा आइपुग्दाखेरि त्यसले चरम रूप लियो र बाइबललाई तल खसाल्नको लागि, बाइबललाई निर्मूल पार्नको लागि सुरुवातमा त नास्तिकवादको वकालत गरियो, तर नास्तिकवाद एक्लैले नसक्ने भएको कारण युरोपका देशहरू लगायत क्यानाडा, अहिले विशेष गरी अमेरिकामा अझै पनि त्यो प्रभाव त्यति ठुलो शक्तिशाली रूपले छैन, युरोप र क्यानाडा र केही हदसम्म न्युजिल्यान्ड पनि, यो अङ्ग्रेजी बोल्ने संसारको कुरो गर्दाखेरि यिनीहरूले त्यसपछि, यहाँको नास्तिकवादले त्यसपछि बाइबललाई एक्लै सिद्ध्याउन नसकिने जस्तो देखेर इस्लामको सहारा लियो र बराक ओबामा जब राष्ट्रपति बन्यो त्यसपछि मध्यपूर्वका देशहरूमा जसरी अशान्ति फैलियो 2011 सालबाट, 12 सालबाट करोडौँ मानिसहरू, मुसलमानहरू त्यसपछि युरोप हुँदै क्यानाडा, अमेरिका जान थाले र त्यसपछि जहाँ जहाँ तिनीहरू जान्थे तिनीहरूलाई आफ्नो धर्म प्रचार प्रसारदेखि लिएर त्यसपछि त्यसको सुरक्षाको लागि जति सक्दो सहायता ग्राह्यता पश्चिमा देशका सरकारले र त्यहाँका विश्वविद्यालयले, त्यहाँका सामाजिक सञ्जालदेखि लिएर यी ठुला ठुला सञ्चार मिडिया कर्मीहरूले, पावर हाउस टेलिभिजन, पत्र पत्रिका सबैले त्यसपछि इस्लामलाई चाहिँ टाउकोमा राख्न थाले।
ओबामा आउनुभन्दा अगाडि यो होमोसेक्सुअलिटी उनीहरूको लागि एउटा महत्त्वपूर्ण कुरो थियो। अनि यो के भन्छ, यौन दुराचारका कुराहरू, पोर्नोग्राफीका कुराहरूदेखि लिएर वेश्यावृत्तिका कुराहरू, अनि त्यसले मात्रै नपुगेर पश्चिमा संसारले त्यसपछि इस्लामलाई चाहिँ उचाल्यो। त्यसको परिणामस्वरूप सायद कतिजनाले तपाईँले समाचार हेर्नुहुन्छ, 2011 सालदेखि यता आएर यो 10-12 वर्षको अन्तरालमा आफ्नै खुट्टामा बन्चरो हानेको भान पर्न थाल्यो यी नास्तिकहरूको लागि, नास्तिक सरकार। तरै पनि उनीहरूले स्वीकार गर्न मानेको छैन अझै पनि। त्यसै कारण आज राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पद ग्रहण गर्नुहुन्छ भने त्यसको पछाडिपट्टिको एउटा परिवर्तनको शक्ति भनेको नै पश्चिमा देशले अहिले आएर बाइबलीय जरा खोज्न थालेको छ। कारण उनीहरूलाई थाहा भयो आज हामी सबभन्दा धनी, शक्तिशाली, सम्पन्न जतिसुकै भए पनि अधिकांश यी गोरा जातिहरू जीवनसँग हारिसकेका छन्। उनीहरूको जीवनमा शान्ति छैन, उनीहरूको विवाह पनि टिक्दैन। उनीहरूलाई अहिले आएर मानसिक रोगले यति ग्रसित बनाइदियो कि अधिकांश मानिसहरू मानसिक अस्पतालका बिरामीहरू भएका छन्। दबाई नखाइकन उनीहरू निद्रा लाग्दैन। जीवनसँग सङ्घर्ष गर्दा गर्दा उनीहरू थाकिसकेका छन्। यस किसिमले अमेरिकामा जुन प्रकारको नयाँ सरकार गठन हुँदैछ आज, त्यसको प्रभाव अब युरोपमा पनि पर्छ र युरोपियन देशमा पनि यो बाइबलको विरोध गरेको खण्डमा हामी आफ्नै विनाश गर्दैछौँ भन्ने आत्माले काम गर्दैछ। र यी सबैको समीक्षा गर्दाखेरि मैले किन यो भन्दैछु भनेदेखि पश्चिमा देश अथवा युरोप र अमेरिका यति साह्रो अहङ्कारको शिकार बन्दै गए, घमण्डको शिकार बन्दै गए कि हामी नै वैज्ञानिकहरू छौँ, हाम्रै देशहरूबाट धेरै वैज्ञानिकहरू उत्पन्न हुन्छन्, हामी नै चन्द्रमामा पुगेर कहाँ कहाँ पुगिसक्यौँ, हामीले नै कस्ता कस्ता आविष्कारहरू गऱ्यौँ, हामी नै सबभन्दा सैनिक रूपले पनि शक्तिशाली अनि सम्पत्तिको हिसाबले पनि धनी भन्दाखेरि परमेश्वरलाई लत्याएर मानिस आफै परमेश्वर भइसकेको थियो पश्चिमा संसार। तर त्यो आफै परमेश्वर भएको व्यक्तिलाई पनि पाठ सिकाउन परमेश्वरले बडो गजबको काम गर्नुभयो कि बराक ओबामा जस्ता व्यक्तिलाई परमेश्वरले उचाल्नुभयो। अनि बराक ओबामाको सिद्धान्त नै के थियो भनेदेखि अमेरिका सबैभन्दा शक्तिशाली बन्नु हुँदैन, हामी सबै बराबर हुनुपर्छ, संसारका सबै देशहरूसँग हामी बराबर हुनुपर्छ भन्ने त्यो एउटा उसको भित्रको दर्शन थियो। यद्यपि त्यो दर्शन अमेरिकामा पूर्ण रूपले उसले लागू गर्न सकेको थिएन, तरै पनि त्यसले यस्तो प्रकारको भावना हालिदियो कि त्यसपछि जुनसुकै देशले पनि चुनौती दिन थाल्यो यी पश्चिमा देशलाई र युद्धबाट यिनीहरूलाई जित्न नसकिने देखिएको कारण इस्लामिक संसारले त्यसपछि यो आप्रवासीहरू, शरणार्थीहरूद्वारा आज युरोपियन देशहरू आतङ्कित भइरहेका छन्। उनीहरू घरबाट निस्कन डराउँछन्। र बेलायतमा तपाईँले अहिले एउटा समाचार आइरहेछ, 1980को दशकदेखि 90को दशकबाट यो इस्लामिक सुसमाचार प्रचार भनौँ न, इस्लामिक धर्मको प्रचार गर्दाखेरि एउटा यस्तो किसिमको उनीहरूको एउटा परिपाटी छ कि मुसलमान पुरुषहरूले त्यहाँका स्थानीय स्त्रीहरूलाई विवाह गर्नुपर्छ अथवा कब्जा गर्नुपर्छ। र पाकिस्तानबाट गएका मुसलमानहरूले लामो समयसम्म 10-12 वर्षका यी आमा बाबुसँग रिसाउने अनुशासनहीन भएका केटीहरूलाई फकाई फुलाई फकाई फुलाई गरेर लगभग 3 लाख जति यी युवतीहरू, बालिकाहरू भनौँ, 12, 13, 15, 16 वर्षकी बच्चाहरूलाई चाहिँ यी मुसलमानहरूले, मुसलमान जवानहरूले ग्रुमिङ ग्याङ भन्छ तिनीहरूलाई अहिले आएर त ड्रग्स दिएर हुन्छ कि रक्सी खुवाउन लाएर हुन्छ कि कसरी हुन्छ, यिनीहरूको बलात्कार गरेर आजभन्दा झन्डै 10 वर्ष अगाडिदेखि नै यो निकै ठुलो समस्या थियो बेलायतमा। तर बेलायतको सरकार, बेलायतका राजनीतिक नेताहरू, त्यहाँका समाचारवाहक यी मिडिया हाउसहरू सबैले चाहिँ यसलाई दबाएर राखेको रहेछ। होइन होइन, मुसलमानहरूको विरुद्धमा पुलिसले जानु हुँदैन। यहाँसम्म एउटा घटना यसरी बताइएको छ अहिले, दुईजना 12-13 वर्षकी केटीहरू छिमेकीको घरमा बिहान बिहानै चिच्याइरहेका थिए। अनि छिमेकीले पुलिसलाई खबर गरेछ। पुलिसलाई खबर गरेर पुलिसले ढोका ढकढक गर्दाखेरि, ढोका खोल्दाखेरि त्यो घरमा 7जना पाकिस्तानी केटाहरू छन् मुसलमान, अनि यी दुईजना 12-13 वर्षकी नाङ्गै केटीहरू छन्। उनीहरूलाई जबरजस्ती ड्रग्स खुवाएर माते रातभरि बलात्कार गरेर आतङ्कित बनाएको, तर उनीहरू नसामा छन्। पुलिसले ती 7जना बलात्कारीहरूलाई पक्रिनुको सट्टामा, किनभने उनीहरू मुसलमान, मुसलमानलाई पक्रिनु हुँदैन, ती दुईजना बालिकालाई पक्रेर मुद्दा हालेर उनीहरूलाई त्यो जुभेनाइल के भन्छ त्यो बालक नाबालकहरू पठाउने जेलमा पठाएको छ। त्यस्तो केस अहिले आएर यो अमेरिकामा जब आएको परिवर्तनले बेलायतमा पनि त्यो आगो सल्किँदैछ। अहिले त्यहाँ एउटा आन्दोलनको लागि त्यो एकदमै भुसभित्रको धुवान गुम्सिरहेको छ। कुनै बेला बेलायतमा पनि अब विस्फोट हुन सक्छ कि गोरा जातिहरू अहिले लन्डनमा करिब 40% मात्रै छन्। सबै आप्रवासी मुसलमानहरूको बाहुल्य लन्डनमा। लन्डनको मेयर कति वर्षसम्म मुसलमान छ। यो किन भयो त भन्नुहुन्छ भनेदेखि पश्चिमा देश यति घमण्डी भए, यति अहङ्कारी भए कि हामीलाई परमेश्वर चाहिँदैन। अनि त्यस घमण्डले गर्दाखेरि उनीहरूले आफ्नै आत्महत्या गरिरहेको पनि उनीहरूलाई थाहा थिएन। उनीहरू आत्महत्या गर्दैछन्। अहिले एकजना मुसलमान व्यक्ति पछि नास्तिक बनेका छन् र क्यानाडामा उनी विश्वविद्यालयका प्रोफेसर हुन्। उनले एउटा किताब लेखिरहेछन्, अहिले निकै प्रख्यात भएको छ। त्यो मान्छे नास्तिक हो, उसले धर्मको विरोध गर्छ, तर पनि अहिले आएर उसले धर्मको विरोध गर्नुको सट्टामा उसले नि भन्छ बरु क्रिस्चियनिटी ठिक छ, इस्लामले चाहिँ हामीलाई नाश गर्छ भनेर एउटा सुइसाइडल एम्पथी भन्ने किताब लेख्दै हुनुहुन्छ उहाँ। त्यो पब्लिस भएको छैन र पनि अहिले निकै प्रख्यात हुँदैछ। आफैलाई आत्मा, त्यो सर्पलाई पालेर आफैलाई डस्न लगाउने पश्चिमा देश किन त्यस्तो स्थितिमा गयो भन्नुहुन्छ भने अहङ्कार, घमण्ड, ज्ञानमा घमण्ड, मिलिटरी सैनिक शक्तिमा घमण्ड, आविष्कारहरूमा घमण्ड। हामी नै संसारको सबभन्दा, मुखले नभने पनि पश्चिमा देशको मानसिकतामा त्यो अहङ्कार, अमेरिकी सिटिजनसिपलाई, एउटा अमेरिकी नागरिकलाई कसैले छुने बित्तिकै ओहो त्यो देशै सखा पारिदिने खालको आत्मा थियो त्यहाँ। ब्रिटिस नागरिकलाई यस्तो गर्यो भन्ने बित्तिकै त्यो अहङ्कारले गर्दाखेरि पश्चिमा देश विनाशको बाटोमा गइरहेका छन्। र युरोपले समयमै बाटो फेरेन भनेदेखि युरोप सिद्धिन्छ। हामी हिजो अस्ति अब अहिलेसम्म पनि बेलायत, जर्मनी, फ्रान्स भनेर निकै जान पाएपछि जान जो पनि तयार हुन्छ होला, बिस्तारै बिस्तारै त्यहाँ बसिन नसक्नुहुने अवस्था आउँदैछ। यदि यिनीहरूले समयमै आफ्नो गल्ती स्वीकार गरेर परमेश्वरको वचनको जगमा यो युरोप फर्केन भने सिद्धियो। त्यसै हिसाबले अमेरिका, विशेष गरी यो एलन मस्कको भनाइ के थियो भनेदेखि यदि अमेरिका हामीले बचाउन सकेको खण्डमा युरोप पनि बाँच्न सक्ने सम्भावना छ। केही गरी अमेरिका गयो भनेदेखि त्यसपछि पश्चिमा संसार गयो, यो आफैले आफैलाई नाश गर्यो। धेरै धेरै वर्ष त होइन, 1903मा एकजना व्यक्ति बेलायतमा जन्मेको पत्रकार माल्कम मगरेज, अनि उनको मृत्यु 1990मा भयो। लामो समयसम्म उनले आफ्नो जीवनमा धेरै विद्वान व्यक्ति हुन्, अधिकांश आफ्नो लगभग आधा वयस, आधा जीवनभन्दा बढी त नास्तिक भएरै बाँचे, तर जीवनको उत्तरार्धमा उनी परमेश्वरमा फर्किन्छन् र त्यसपछि उनले अझै गहन किताबहरू लेखेर छोडेर जानुभएको छ। उनले यहाँ यस किसिमले भन्नुभएको छ, यो विश्व इतिहासलाई अवलोकन गर्दाखेरि, every happening, great and small, is a parable whereby God speaks to us, and the art of life is to get the message. Malcolm Muggeridge. जुनसुकै कुरो घटिरहेको भए तापनि, चाहे त्यो ठुलो होस् चाहे सानो होस्, त्यो चाहिँ परमेश्वर हामीसँग बोल्नुहुने माध्यम मात्रै हो। र जीवन जिउनु भनेको नै, जीवन जिउने कला भनेको नै, जब परमेश्वर कुनै घटनाबाट हामीसँग केही कुरो बोल्दै हुनुहुन्छ भने उहाँको आवाजलाई, उहाँको सन्देशलाई बुझ्नु नै जीवन जिउने कला हासिल गर्नु हो। The art of life is to get the message. परमेश्वरले संसारमा जे कुरो घटिरहेको छ त्यसबाट हामीलाई केही सन्देश दिन चाहनुहुन्छ र बुद्धिमान मान्छे त्यो हो, जीवन जिउन जान्ने मान्छे त्यो हो जसले परमेश्वरको सन्देशलाई सुन्छ र ग्रहण गर्छ। जसरी अहिले राष्ट्रपति डोनाल्ड ट्रम्प, यद्यपि उहाँ खासै धर्मी व्यक्ति पनि होइन, एकदमै राम्रो व्यक्ति पनि होइन, उहाँका आफ्नै पाप कमी कमजोरीहरू छन्, तरै पनि दुई पटक उनलाई झन्डै सिद्ध्याएको थियो र फलस्वरूप उनले आफ्नो जीवनमा सहित परमेश्वरलाई स्थान दिनुभएको छ। र त्यसपछि व्यक्तिगत हिसाबले मात्र भएर विश्वको लागि पनि त्यो एउटा शक्तिशाली राष्ट्रपति, शक्तिशाली देशको नेता, अगुवा भएको कारण यसले विश्वमा नयाँ प्रकारको परिवर्तन ल्याउन सक्ने सम्भावना पनि छ। त्यो त एउटा विश्व इतिहासको विश्व लेभलको कुरो गर्दैछौँ। व्यक्तिगत जीवनमा पनि हामी त्यति बेलामा बुद्धिमान व्यक्ति ठहरिनेछौँ जब परमेश्वर हामीसँग बोल्नुहुन्छ भने परमेश्वरले बोल्ने बित्तिकै त्यो सन्देशलाई जीवनमा लागू गर्न सक्यौँ भनेदेखि हामी बुद्धिमान व्यक्ति बन्छौँ। हामी विनाशतिर जाँदैनौँ, हामी अहङ्कारको शिकार हुँदैनौँ। म्याल्कम मगरेजले नै भनेको अर्को पनि एउटा स्लाइडमा राख्छु। We look back upon history and what do we see? हामी जब इतिहासलाई फर्केर हेर्छौँ के देख्छौँ त भन्दाखेरि साम्राज्यहरू आउँछन् जान्छन्, क्रान्ति आउँछ जान्छ, प्रतिक्रान्ति आउँछ जान्छ, सम्पत्ति जम्मा हुन्छ अनि सम्पत्ति हराएर जान्छ, एउटा राष्ट्रले अर्को राष्ट्रमाथि दमन गर्छ, त्यो पनि आउँछ जान्छ। इन वान लाइफ टाइम, मेरै जीवनकालमा I have seen my own countrymen ruling over a quarter of the world. मेरै जीवनकालमा मेरै देशका मानिसहरूले एक चौथाइ विश्वमा शासन गरेको मैले देखेको छु। The great majority of them convinced, तिनीहरू जो शासन गर्दै थिए, जस्तै भारतमा, बेलायत, चीनमा, विभिन्न ठाउँमा यी ब्रिटिसहरू शासन गर्दाखेरि उनीहरूलाई यो निश्चय थियो कि परमेश्वरले हामीलाई शक्तिशाली बनाउनु भएको छ र अझै बढी शक्तिशाली बनाउनु हुनेछ भन्ने विश्वास ती ब्रिटिस शासकहरूले गरेको थियो। तर all in one lifetime, all gone with the wind. उहाँको त्यो फेमस भनाइ छ, गन विथ the wind. उहाँले यो 1980मा लेखेको हो।
All gone with the wind. 1980, आज हामी 2025मा छौँ भने 45 वर्षपछि त अहिले उहाँले लेख्नुभयो भने त अहिले त बेलायत त खतमै भइसक्यो। उहाँले यसरी भन्नुहुन्छ, England now part of an island off the coast of Europe and threatened with dismemberment and even bankruptcy. कुन दिन बेलायत पनि टुक्रिन्छ, अब एउटा सानो टापुमा सीमित भएको छ। विश्वलाई शासन गर्ने देश मेरो देश अहिले सानो युरोपको कुनाको टापुमा सीमित भएको छ। त्यो पनि कुन दिन टुक्रा टुक्रा हुन्छ र त्यसपछि टाट पल्टिन्छ। हिटलर, मुसोलिनी मरे र उनीहरूको एक किसिमको बदनाम मात्रै हामी सुन्छौँ। स्टालिन रुसमा अब त्यो 1980मा त अझै पनि रुस पतन भएको थिएन, तर उहाँले भन्छ अहिले त्यो रुसमा पनि स्टालिनको नाम पनि मान्छे मन पराउँदैनन्। All in one lifetime, मेरै जीवनकालमा सबै आए सबै गए, गन विथ the wind, हावासँगै गए। त्यो किताबको मुख्य मर्म नै के थियो भनेदेखि यो संसारमा धेरै यस्ता शक्तिशाली देशहरू, व्यक्तिहरू आए गए आए गए, तर एउटा कुरा चाहिँ समान रहि नै रह्यो इतिहासका हरेक पानामा, अनि त्यो चाहिँ हो येशू ख्रिस्टको व्यक्तित्व। ख्रिस्ट येशू जहिले पनि समान मात्र नभएर झन्झन शक्तिशाली हुँदै जानुभयो। तर मेरो देश इङ्ल्यान्ड जसले विश्वलाई शासन गरेको थियो, आज सानो टापुमा सीमित भएको मेरै जीवनकालमा मैले देखेँ। म्याल्कम मगरेजको भनाइ। त आज हामी हाम्रै जीवनकालमा पनि देख्दैछौँ, पश्चिमा देश कति अहम थियो उनीहरूमा, आज उनीहरू आफ्नै गाउँ समाजमा पनि बस्न डराइरहेका छन्। र परमेश्वरले हर समयमा यस्तो किसिमले मानिसलाई उसको अहङ्कारबाट पाठ सिकाउनुहुन्छ कि अन्तिममा परमेश्वर बाहेक अर्को अस्तित्वले आफैलाई परमेश्वरको दाबी गर्न सक्दैन। व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक, सार्वजनिक जीवन, देश, समाज सबै क्षेत्रमा यो लागू हुन्छ। यसैया अगमवक्ताले भनेको कुरो पनि म पढेर त्यसपछि यो छलफललाई म राख्छु यहाँ। यसैयाले यसरी भन्नुहुन्छ, 40 अध्यायको 6 पदबाट पढौँ। यसैया 40:6बाट एउटा आवाजले भन्छ, करा। अनि मैले भने, म के भनेर कराऊँ? सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्ता। कुनै कुनै ट्रान्सलेसनमा सबै सुन्दरता पनि भनेको छ। घाँस ओइलाउँछ, फूल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। घाँस ओइलाउँछ, फूल झरिहाल्छ, तर परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। त्यसकारण जो व्यक्ति परमेश्वरको वचनमा आफ्नो जीवन निर्माण गर्दछ, जसको जीवनको जग परमेश्वरको वचन हो भनेदेखि त्यो व्यक्तिको जीवनमा जस्तासुकै उतार चढाव आए तापनि ऊ स्थिर रहन्छ। सुखमा पनि ऊ मातिँदैन, दुःखमा पनि ऊ आँतिँदैन। र अर्को शब्दमा भन्दाखेरि उसलाई मृत्युसँग पनि डर हुँदैन। वास्तवमा भन्ने हो भनेदेखि ऊ प्रत्येक दिन मृत्युलाई पर्खेर बसेको हुन्छ। पियर्स मोर्गन भन्ने एउटा बेलायती पत्रकार, टेलिभिजन प्रस्तोता, निकै प्रख्यात व्यक्ति हुन्। उनले आफ्नो स्ट्याटसमा जहिले पनि लेखेर हुन्छ कि I live as though this will be my last day. र यदि यो दिन मेरो लागि अन्तिम होइन भने एक दिन त निश्चय नै मेरो लागि अन्तिम दिन हुनेछ। त्यसै कारण म जिउनको लागि यसरी जिउँछु कि this will be my last day.
त्यो वास्तवमा हामी सबैको लागि धेरै महत्त्वपूर्ण कुरो के छ भनेदेखि हाम्रो गौरव घाँस एकदमै मौलाउँछ। हेर्नुहोस्, यशैया अगमवक्ताद्वारा प्रभुले भन्नुहुन्छ मानिसहरू घाँस नै हुन्। घाँस बर्खामा हलक्क हुर्केर आउँछ र त्यसपछि 1, 2, 3 महिनापछि बिस्तारै त्यो घाँस ओइलाएर जान्छ। त्यसको ठाउँले समेत त्यसलाई याद गर्दैन रे। र हाम्रो जीवन पनि वास्तवमा एकदमै क्षणिक जीवन हो। एक दिन यस संसारबाट बिदा हुनेछौँ। त त्यो बिदा हुने संसारमा दुनियाँसँग जोरी खोजेर, दुनियाँसँग न्यु खोजेर, आफ्नो त्यो किसिमको रवाफ देखाएर, अहङ्कार देखाएर हामी झन् त्यो छोटो जीवनलाई झन् छोटो बनाइदिन्छौँ। किनभने अहङ्कारले हाम्रा दिन घटाउँछ, घमण्डले हाम्रा दिन घटाउँछ। जो व्यक्ति घमण्डी छ त्यसमा कहिले पनि शान्ति हुँदैन। याद गर्नुहोस्, घमण्डले उसलाई यति अशान्ति बनाइदिन्छ कि ऊ लामो समय बाँच्न पनि सक्दैन। त्यसै कारण बाइबलले धेरै ठाउँमा भनेको छ, मानिसको जीवनमा पतन आउनु अघि उसको हृदय अहङ्कारी बन्छ, घमण्डी बन्छ। अनि घमण्डको औषधि नै महसुस गर्नु कि ओहो, एक दिन म मरेर जानेछु, आज हो कि भोलि थाहा हुँदैन हामीलाई। त्यसै कारण आजको दिन मेरो जीवनको जग मेरो अहङ्कारमा, लोभ लालचमा, रिस, इबी, डाहामा नभएर जति सक्दो मेरो आफ्नो तागत बलले भएसम्म परमेश्वरको वचन अनुसार मेरो विरुद्धमा कोही व्यक्ति आएको छ भनेदेखि भलै त्यो व्यक्तिसँग गएर मैले सम्झौता गर्न नसकौँला, मित्रता फेरि कायम गर्न नसकौँला, तर पनि त्यसको लागि प्रार्थना गरेँ, हे परमेश्वर, फलानु व्यक्ति मेरो विरुद्धमा आउँदैछ, उसले मलाई यस्ता यस्ता आरोपहरू लाउँदैछ, त्यो व्यक्तिको लागि म प्रार्थना गर्छु र त्यो व्यक्तिलाई म तपाईँको हातमा राख्छु, म त्यसलाई क्षमा दिन्छु। हितोपदेश 16:7 पदले भन्छ, यदि कुनै मानिसको मार्गमा परमेश्वर प्रसन्न हुनुहुन्छ भने उहाँले त्यसका शत्रुलाई त्यससँग शान्तिमा बस्न सक्ने बनाउनुहुन्छ, मिलापमा ल्याउन सक्नुहुन्छ। संसारमा अहङ्कारले अशान्ति ल्याउनुको मुख्य कारण हामी कसैलाई क्षमा दिन सक्दैनौँ अनि त्यसपछि बदलाको भावना बोकेका हुन्छौँ। कसैले हामीभन्दा राम्रो खाएको, राम्रो लागेको पनि हामी देख्न सक्दैनौँ। फलस्वरूप अशान्तिको शिकार हुन जान्छौँ। मर्ने दिन बिर्सिहाल्छौँ, त्यसपछि बदला लिनको लागि हुन्छ कि प्रतिस्पर्धा गरेर हुन्छ कि त्यसलाई चाहिँ म देखाउँछु, त्योभन्दा ठुलो व्यक्ति भएर म जिउँछु, त्यसले यस्तो गर्यो म पनि त्यस्तो गर्छु भनेर अनावश्यक भारी बोक्न थाल्दछौँ। र आजको दिन जो हल्का भएर आज यदि हाम्रो जीवनको सुन्दरता फुल जस्तै छ भने त्यो सुन्दरतालाई पूर्ण रूपले फस्टाउन दिनुको सट्टामा हामी अहङ्कार, लोभ, इबी, डाह इत्यादि गलत प्रकारका भावनामा हामी डुबेको कारण हाम्रो सुन्दरता पनि खुम्चिँदै खुम्चिँदै जान्छ, आयु पनि घट्दै घट्दै जान्छ। र दुई चार पैसा कमाएका छौँ भनेदेखि पनि त्यो खाना खाउँदाखेरि पनि स्वादै नहुने, रमाइलै गर्न नसकिने। तर यसै अगमवक्ताले भने जस्तै घाँस ओइलाउँछ, फूल झरिहाल्छ, तर परमप्रभुको वचन सदाकाल रहि नै रहन्छ। हाम्रो भरोसा परमेश्वरको वचनमाथि छ भनेदेखि हाम्रो जीवनका हर मोडमा परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। अमेरिकामा धेरै नराम्रा कुराहरू पनि छन्, तर धेरै राम्रा कुराहरू पनि छन्। हो, अमेरिकी संसारबाटै यो विभिन्न प्रकारका होमोसेक्सुअलिटीदेखि लिएर अश्लील कुराहरू चारैतिर विश्वमा फैलिन्छ हलिउडको प्रभावबाट। तर त्यहाँ धेरै परमेश्वरलाई प्रेम गर्ने मानिसहरू पनि छन् अनि तिनीहरूले आफ्नो देशको लागि मरिमरि प्रार्थना पनि गर्छन्। र फलस्वरूप आज त्यो अमेरिकी ल्यान्डस्केप परिवर्तन हुँदैछ, राजनैतिक वातावरण परिवर्तन हुँदैछ। र मैले हिजो हाम्रो एल्डरहरूको समुदायमा पनि भन्दै थिएँ कि 2022 र 23 सालमा एकदमै हाई, धेरै ठुलो सङ्ख्यामा बाइबल बिक्री हुँदैछ अमेरिकामा। अहिले धेरै मान्छेहरू बाइबल किनेर पढ्न थालेका छन्। बाइबल बिर्सिसकेको थियो अमेरिकनहरूले, तर आज परमेश्वरले त्यहाँ परिवर्तन ल्याउँदै हुनुहुन्छ। युरोप अवश्य पनि फर्किन्छ परिवर्तन, त्यहाँ पनि अझै मान्छेहरू प्रार्थना गर्दैछन्। अनि गैर क्रिस्चियन संसार, चाहे त्यो मुसलमानको संसार होस्, चाहे हिन्दूको संसार होस्, चाहे त्यो बुद्धिस्टहरूको संसार होस्, त्यहाँ पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ। कारण अहङ्कार जब कुनै साम्राज्यमा आउँछ, अहङ्कार जब कुनै राज्यमा आउँछ, अहङ्कार जब कुनै धार्मिक समुदायहरूमा आउँछ भने तिनीहरू आफै पतन भएर जान्छन्। र फेरि फेरि परमेश्वरले सुसमाचारको त्यो टुसाहरू त्यहाँबाट पलाउँदा, अहङ्कारले ल्याएको विनाश, अहङ्कारको आगोले जलाएर ध्वस्त पारेको खरानीको मुनिबाट सुसमाचारका टुसाहरू पलाउन थाल्छन्। त्यसपछि नायक पनि हुन् र मुभी प्रड्युसर पनि हुन् मेल गिब्सन भन्ने व्यक्ति। लस एन्जलसमा लागेको आगोले उनको पनि दरबार जलेर खाक भयो। अनि एउटा पत्रकारले उनलाई सोधेको थियो कि how do you feel, कस्तो छ तपाईँको अहिले, के सोच्दै हुनुहुन्छ, कसरी चाहिँ यसको अर्थको यस्तो स्थितिमा तपाईँ सामना गर्दै हुनुहुन्छ भन्दाखेरि मेल गिब्सनले भन्दै थिए, नाङ्गै आए नाङ्गै जाने हौ के अरे, परमेश्वरले दिनुभएको थियो, परमेश्वरले लानुभयो। त्यस कारण म त परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति भएको कारण मेरो लागि हो जीवनभरि कमाएको सबै कुराहरू नष्ट भएर गए, सिद्धिए, तर मेरो लागि यो चाहिँ प्युरिफाइङ प्रोसेस भनेछ उहाँले, उहाँको शब्दअनुसार मलाई शुद्ध बनायो, यसले चाहिँ पवित्र बनाउँदैछ। मेरो जीवनमा वास्तवमा महत्त्वपूर्ण कुरा के छ भन्ने कुरा जब मेरो त्यो घर जलेर खाक भयो, मेरो सारा सम्पत्ति जति पनि थिए जलेर नाश भए, त्यसले मलाई शुद्धता, मलाई खार्यो, मलाई पवित्र बनाउँदैछ। हो, गाह्रो त गाह्रो, यो साधारण कुरो होइन, तर म परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति भएको कारण प्रभुले दिनुभएको थियो, प्रभुले लानुभयो भनेर म चित्त बुझाउँछु। आज धेरै त्यस्ता व्यक्तिहरू परमेश्वरतिर फर्किँदैछन्। र भन्न खोजेको कुरो, कुनै पनि बेला समयमा हाम्रो हातबाट पनि हामीसँग भएका कुराहरू पनि गुम्न सक्छन्, तर त्यस्तो स्थितिमा पनि परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिहरू हौँ। परमेश्वरको वचनलाई हामीले आफ्नो जीवनको जग बनाएका छौँ र त्यस अनुसार चलेका छौँ, त्यसको पालन गरेका छौँ, त्यसमा विश्वास गरेका छौँ भनेदेखि हामीसँग भएका भौतिक कुराहरू सबै लगिए तापनि हामी हरेस खाँदैनौँ। कारण यो दिन त, यो जीवन त एक दिन छोडेरै जाने हो, तर त्यो अन्तिम होइन, हाम्रो जीवनको सुरुवात हुनेछ त्यसपछि। त्यसले गर्दाखेरि आजको विश्वको वातावरण सँगसँगै तपाईँ र मेरो व्यक्तिगत जीवनलाई पनि हामीले मूल्याङ्कन गरेर म्याल्कम मगरेजको भनाइ, चाहे त्यो ठुलो घटना किन नहोस्, चाहे त्यो सानो घटना किन नहोस्, त्यसबाट परमेश्वर हामीलाई केही सन्देश दिन चाहनुहुन्छ। तर बुद्धिमान मानिस त्यो हो, त्यसले जिउन जानेको छ जसले परमेश्वरको सन्देशलाई चिन्छ र ग्रहण गर्छ र भन्छ, हो प्रभु, म यही बाटोमा जानेछु, तपाईँले देखाएकै बाटोमा जानेछु। यस किसिमले आजको दिन धेरै महत्त्वपूर्ण हुनेछ, याद गर्नुहोस्। र हामी विशेष गरी दाजुभाइहरू येशू ख्रिस्टमा विश्वास गरिसकेपछि हामीले यो विश्व वातावरणलाई पनि बेला बखतमा ध्यान दिनुपर्छ। हाम्रो देशको वातावरण मात्रै नभएर विश्वमा के भइरहेछ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। र त्यसका साथसाथै परमेश्वरले विश्वमा के गर्दै हुनुहुन्छ, संसारमा के गर्दै हुनुहुन्छ, अनि कसरी मानिसहरू आज कहाँबाट कता गइरहेछन्, हामी आँखा कान खोलेको पुरुष बनेको खण्डमा हाम्रो विश्वास अझ गहकिलो हुन्छ।
र आफ्नो घर परिवारलाई पनि हामी सही प्रकारको नेतृत्व प्रदान गर्न सक्छौँ। अनि यसै अगमवक्ताले भनेको जस्तै करा भनेर प्रभुको आवाज आउँछ। के कराउँ त प्रभु भन्दाखेरि मानिसहरूको गौरव, तिनीहरूको घमण्ड, तिनीहरूको सुन्दरता, तिनीहरूको शक्ति, तिनीहरूको हातमा जे पनि छ त्यो कुनै पनि बेला झर्न सक्छ। तर परमेश्वरमाथि भरोसा गर्ने, परमेश्वरको वचनमाथि भरोसा गर्ने मानिस निरन्तर परमेश्वरको अनुग्रहमा रहि नै रहनेछ।